शान्तादियुक्त यतिराज गुरुमश्रयामि। ओम नमो भगवते वासुदेवाय। आचार्यबाट मन्त्र मन्त्रार्थ प्रचारको अनुमोदन। यसरी करुणा सागर श्री रामानुज स्वामीजीले जब तत्सङ्गतः वचनहरू विनयपूर्वक आचार्य समक्ष निवेदन गर्नुभयो, तब यस्ता करुणानिधि सकल जगत दुद्धारकः अलौकिकः प्रतिभा सम्पन्नः श्री रामानुज स्वामीजीको गुण र वैभवलाई जानेर गोष्ठीपूर्ण स्वामीजीको क्रोध तत्कालै शान्त भयो र उहाँको प्रेमपूर्वक आलिङ्गन गर्दै भन्नुभयो, हे महात्मा, हजुरको सर्वकल्याणकारी विशाल उदार भावना देखेर म नतमस्तक हुन्छु। त्यसैले आजदेखि हजुर मन्नाथ हामी सबैको स्वामी हुनुहुन्छ र अबदेखि यस नामले पनि संसारमा चिन्नुहुनेछ। यसरी उहाँले सबैका अगाडि मन्नाथ नाम प्रदान गरी आजदेखि यो हाम्रो वैष्णव दर्शन श्री रामानुज दर्शनका नामले सुप्रसिद्ध हुनेछ भन्ने घोषणा गर्दै श्री यतिराजको हृदय अभिनन्दन गर्नुभयो। यसपछि श्री रङ्गनाथ भगवानको आज्ञाअनुसार महापुरुष श्री यतिराजलाई भगवान श्रीकृष्णबाट उपदिष्ट चरमश्लोक रहस्यार्थ पनि प्रदान गर्नुभयो र सौम्य नारायण नामक आफ्ना पुत्रलाई श्री रामानुज स्वामीजीको शिष्य बनाई उहाँकै सेवामा लगाइदिनु भयो। यस प्रकार आचार्य कृपाद्वारा कृतकृत्य बन्नुभएका मन्नाथ श्री यतिराज गुरुपुत्र नवशिष्य सौम्य नारायण आदिका साथमा श्रीरङ्गम जानुभयो र भगवानको नित्य कैङ्कर्यमा लाग्नुभयो। श्री मालाधराचार्यबाट श्री षठकोप विरचित सहस्रगीति प्रबन्धार्थ ग्रहण। यसपछि श्री महापूर्ण स्वामीजीले दिव्य प्रबन्ध र तत्सम्बन्धी अन्य विशेष रहस्यहरूको अध्ययन गर्नका लागि श्री रामानुज स्वामीजीलाई श्री मालाधर स्वामीजी र श्री वररङ्गाचार्य स्वामीजीका सन्निधिमा क्रमशः पठाउनुभयो। आचार्य आज्ञालाई शिरोधार्य गर्दै श्री रामानुजाचार्यले श्री यामुनाचार्यका अर्का प्रिय शिष्य आवर्त श्री षठकोप स्वामीद्वारा विरचित सहस्रगीतिका रहस्यार्थज्ञाता श्री मालाधराचार्य स्वामीजीबाट यस द्राविड वेदको अध्ययन गर्न चाहनुभयो। यसका लागि श्री रामानुजाचार्यको प्रतिभा र योग्यता बुझेका श्री गोष्ठी पूर्णाचार्यले दिव्य प्रबन्धका विशेषज्ञ आफ्ना गुरुभाइ श्री मालाधराचार्यलाई उहाँका मठमा ल्याउनुभयो। एक दिन आचार्य श्री मालाधरले सहस्रगीतिको कुनै पनि सूक्तिको व्याख्या गर्दै हुनुहुन्थ्यो। त्यसमा ग्रन्थकार श्री षठकोप स्वामीजीको भाव पूर्णतया नआएको मानेर श्री रामानुज स्वामीजीले उक्त गाथाको अभिप्राय यस्तो होला भन्दै विनम्रतापूर्वक आचार्य समक्ष निवेदन गर्नुभयो। यसलाई श्री रामानुजाचार्यको धृष्टता सम्झी रिसाएर श्री मालाचार्यले अध्ययन गराउन छोड्नुभयो। उक्त घटना अब श्री गोष्ठीपूर्ण स्वामीजीले सुन्नुभयो। तब उहाँ गुरुभाइ श्री मालाचार्यका घर गई भन्नुभयो, हे गुरुभाइ, यतिराज रामानुज साधारण व्यक्ति हुनुहुन्न। उहाँको यस धराधाममा अवतार भगवत सङ्कल्पलाई पुरा गर्नुभएको हो। त्यसैले हाम्रा आचार्य श्री यामुना मुनिको हार्दिक भाव सम्झन सक्ने श्री रामानुजाचार्यले श्री षठकोप स्वामीजीको हार्दिक भाव पनि सम्झन सक्नुहुन्छ। त्यसैले उहाँले गरेको अर्थ नै श्री षठकोप स्वामीजीको हार्दिक भाव हुन सक्छ। अत हामीले त्यसलाई हाम्रा आचार्य श्री यामुना मुनिको मुखारविन्दबाट निस्के सरह मान्नुपर्दछ। यसकारण हजुर निमित्त बनेर यतिराजको विद्या ग्रहणको विधिलाई पुरा गरिदिनुहोस्। यो नै राम्रो आचार्यको सङ्कल्प हो भनेर भन्नुभयो। यसरी गोष्ठी पूर्णाचार्यका युक्तियुक्त वचन सुनेपछि अवतारी महापुरुष श्री रामानुजाचार्यको असाधारण प्रतिभा एवं ज्ञानको महत्त्व बुझेर श्री मालाधराचार्यले यतिराजलाई पुनः शास्त्रगीति पढाउन थाल्नुभयो। आचार्य कृपाबाट पुनः शास्त्रगीतिको अध्ययन गर्न पाउँदा आफूलाई धन्य सम्झिँदै श्री रामानुज स्वामीजीले मनोयोग्यका साथ व्याख्या सुन्न थाल्नुभयो। यसरी नै अध्ययन गर्दै जाँदा एक दिन पुनः आचार्यबाट एउटा गीतिको व्याख्या स्पष्ट नहुँदा श्री रामानुजाचार्यले त्यसको तात्पर्यार्थ स्पष्ट पार्दै श्री यामुनाचार्यको भाव यस्तो हुनुपर्छ भन्नुभयो। यसबाट आचार्य श्री मालाधरले असाधारण प्रतिभाका धनी श्री रामानुजाचार्यद्वारा आफ्ना आचार्य श्री यामुन मुनिले प्रतिपादन गरेको अर्थ नै बताइएको देखेर छक्क पर्दै भन्नुभयो, हे यतिराज, हजुरले श्री यामुन मुनिको दर्शन नै गर्न पाउनु भएको थिएन, तथापि उहाँको हृदयको भावलाई यसरी बताउँदै हुनुहुन्छ, यो कसरी सम्भव छ? श्री रामानुज स्वामीजीले भन्नुभयो, हे आचार्यवर, सत्य हो, मैले साक्षात् श्री यामुन मुनिको दर्शन गर्न र उहाँबाट शिक्षा दीक्षा ग्रहण गर्न पाइनँ र पनि मैले बुझेको सम्पूर्ण रहस्यार्थहरू श्री यामुन मुनिकै हुन्, किनकि मैले बाल्यकालमै तत्त्ववेत्ता श्री स्वामीजीको बारेमा महात्मा श्री काञ्चीपूर्ण आदि आचार्य एवं महाभागवतबाट सुनेर उहाँलाई मनबाट आचार्य वरण गरिसकेको थिएँ। गुरु द्रोणाचार्यबाट एकलव्यले शिक्षा पाए जस्तै मैले प्रत्यक्ष दर्शन नपाए पनि मेरो आचार्य श्री यामुन मुनि नै हुनुहुन्छ भन्ने मान्दै सुरुदेखि नै सम्पूर्ण रहस्यार्थ उहाँबाट प्राप्त गरेको हुँ। यसरी श्री रामानुज स्वामीजीको युक्तिसङ्गत कुरालाई मनन गरी हे यतिराजहरूको जय होस्, हजुर धन्य हुनुहुन्छ, जसरी एकलव्य बनेर रहस्यार्थ ज्ञाता आचार्य श्री यामुन मुनिको सम्पूर्ण भाव ग्रहण गरिसक्नु भएको छ भन्दै अत्यन्त प्रसन्नताका व्यक्त गरी उहाँको हृदयत अभिनन्दन गर्नुभयो।
बाबा,
उहाँले साक्षात् भगवान नै यस लोकमा दुःख पाएका जीवात्माहरूको उद्धार गर्न श्री रामानुजाचार्यको रूपमा
बाबा यता हेर्नु त। बाबा, फेरि फ्याट चाहिँ नहुने। हेर्नु न मेरो कपाल चाहिँ,
अवतार लिनुभएको निश्चय गरी उहाँलाई प्रदक्षिणा गरी साष्टाङ्ग प्रणाम गर्नुभयो र आफ्ना पुत्र सुन्दर बाहुलाई श्री रामानुजाचार्यको शिष्य बनाउनुभयो।
मेरो कपाल चाहिँ हेर्नु त बाबा।
श्री वररङ्गाचार्यबाट सम्पूर्ण देव प्रबन्धको विशेष रहस्यार्थ ग्रहण।
दिदी।
यसपछि श्री यतिराजले श्री यामुन मुनिका सुपुत्र एवं विद्वान शिष्य आलबार विरचरित दिव्य प्रबन्धका विशेष ज्ञाता एवं परम्परागत रूपमा सुमधुर स्वरमा प्रबन्धको गायनपूर्वक प्रार्थना गरी भगवानलाई प्रसन्न गराउनुहुने श्री वररङ्गाचार्य स्वामीजीसँग द्राविड प्रबन्धको अनुपूर्वी अध्ययन गर्नुका साथै धर्मरहस्यको पनि ज्ञान लिनुभयो। त्यसका लागि उहाँले 6 महिनासम्म नित्य गुरु सेवा गर्नुभयो। गुरु श्री वररङ्गाचार्यले यतीन्द्र श्री रामानुजाचार्यको इच्छा अनुसार समग्र द्राविड प्रबन्धको विशेष रहस्यार्थ धर्मरहस्य र गुरु महात्म्य रहस्यको ज्ञान दिनुभयो। यसबाट श्री रामानुज निकै आनन्दित हुनुभयो। निसन्तान श्री वररङ्गाचार्यले पनि आफ्ना भाइ सुभट्टान्बीलाई श्री रामानुजाचार्यको शिष्य बनाएर आफूलाई धन्य सम्झनुभयो। दुवै आचार्यबाट द्राविड वेदरूप दिव्य प्रबन्धको सम्पूर्ण अर्थ प्राप्त गरेर श्री रामानुज स्वामीजी उभय वेदान्त, संस्कृत उपनिषद र द्राविड दिव्य प्रबन्ध का प्रवर्तकाचार्य बन्न सफल हुनुभयो। यसरी श्री यामुनाचार्यका अन्तरङ्ग शिष्यहरू श्री महापूर्ण, श्री गोष्ठीपूर्ण, श्री मालाधर तथा श्री वररङ्गाचार्यबाट श्री यामुन मुनिको भावलाई प्राप्त गरेर श्री रामानुजाचार्य स्वामीजी द्वितीय श्री यामुनाचार्य सरह शोभायमान हुनुभयो। यस्ता सुयोग्य शिष्यलाई प्राप्त गरेर सम्पूर्ण आचार्यहरू आफूलाई धन्य सम्झी गौरवान्वित हुनुभयो।
यसै गरी केही समय पश्चात श्री यामुनाचार्यकै अर्का विद्वान शिष्य आचार्य आज्ञा पालन गर्दै श्री वेद कटाद्रिमा रहेर भगवत सेवा गर्नुहुने श्री शैलपूर्णाचार्य स्वामीजीबाट पनि श्री मत वाल्मीकि रामायणका रहस्यार्थहरूको अध्ययन गर्न तिरुपति धाम जानुभयो र उहाँबाट पनि ज्ञानार्जन गर्नुभयो। आचार्य श्री शैलपूर्णको इच्छा अनुसार उहाँका दुई पुत्रलाई शिष्य बनाई पिल्लान श्री कुरुकेश नामक कनिष्ठ पुत्रलाई लिएर श्रीरङ्गम आउनुभयो। यद्यपि यी महापुरुषहरूबाट झैँ श्री यामुनाचार्य स्वामीजीकै अर्का शिष्य काञ्चीपुरी निवासी महात्मा श्री काञ्चीपूर्णाचार्यबाट पनि श्री रामानुजाचार्यले तत्त्वज्ञान प्राप्त गर्नुभएको हो। तथापि महात्मा श्री काञ्चीपूर्णले आफूलाई नैन्यानुसन्धान गर्दै कहिले पनि आफू गुरु भएको सम्झिनु भएन। त्यसैले श्री रामानुज स्वामीजीका मुख्य आचार्यहरूका रूपमा उक्त पाँच आचार्यहरू मात्र प्रसिद्ध हुनुहुन्छ। त्यसो त श्री यतिराजले उहाँबाट निश्चित ग्रन्थ अध्ययन गरेको देखिँदैन, तैपनि उहाँकै सङ्गतबाट भक्ति, ज्ञान एवं वैराग्य वटवृक्ष झैँ झ्याङ्गिएको र उहाँको माध्यमले नै भगवानबाट षड्वाक्यात्मक तत्त्वोपदेश प्राप्त गरी मनको सन्देह समेत निवारण गर्नुभएकाले श्री रामानुजाचार्यले उहाँलाई पनि आचार्य सरह मान्नुभएको थियो। एक दिन श्री रामानुजाचार्यका प्रधान शिष्य कुरेशले चरम शोकार्थ रहस्य प्राप्तिका लागि उहाँसँग अनुरोध गर्नुभयो। गोष्ठीपूर्णाचार्यको आज्ञाअनुसार एक वर्षसम्म अभिमान शून्य भई ब्रह्मचार्य र दास्यभावले गुरुसेवा गरी चित्त शुद्धि भएपछि मात्र उक्त रहस्यको अधिकारी भइने कुरा श्री रामानुजले गर्नुभयो। तर जीवनको केही भर नहुने भएकाले छोटै अवधिमा अधिकारित्व प्राप्तिका उपाय प्रदर्शन गर्न श्री कुरेशले अनुरोध गरेपछि उहाँले एक महिना अनसन व्रत गर्ने आज्ञा दिनुभयो र सो पूर्ण गरेपछि श्री कुरेशलाई चरम रहस्य प्रदान गर्नुभयो। यदक्षरपदभ्रष्टं मात्राहीनं तद् सर्वक्षमतां देवं नारायण नमस्ते। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयामि। जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु जसका शिरमा सारा जग यो तोरीको दाना तुल्य हुने। जसले फेर्दा जोडले सास सारा जग यो भस्म हुने। जसले हेर्दा सारा जग यो श्रीहरि पदमा मुक्त हुने। यस्ता प्यारा गुरुका पाउ भदा आत्मा शुद्ध हुने। जय रामानुज जय